त्यस्ता जनबोली गायकलाई म आफ्नो पारिश्रमिकबाट, फागुन महिनाको पारिश्रमिकबाट 25,000 रुपियाँ सम्मान स्वरूपमा उहाँलाई पुरस्कार दिने सभामुखलाई घोषणा गर्न चाहन्छु।
भगवान पशुपतिले जोगाउन नसकेको प्रतिपक्षलाई गायक पशुपतिले रक्षा गरून् र पुरस्कार घोषणा गर्ने सांसदलाई यही गीत गाउनुभयो भनेदेखि मेरो एक महिनाको पारिश्रमिक उहाँलाई दिने घोषणा गर्न चाहन्छु।
पशुपति शर्माको गीत रोक्नका लागि छिनका छिन प्रधानमन्त्री तयार हुनुहुन्छ। आफै कुलपति भएको सरकार प्रधानमन्त्रीले यो नयाँ युगको सुरुवात गरे के हुन्छ?
मलाई जानकारी छैन कि कुनै एउटा गीत प्रधानमन्त्रीले रोक्नुभयो भनेर, र यहाँ यो बारेमा यहीँ सदनमा आइसकेपछि मैले दुईटै कुराहरू पनि सुने।
माननीय डाक्टर अमरेश कुमार सिंह।
सम्माननीय सभामुख महोदय, हालै 2 दिन पहिला गायक पशुपति शर्माले एउटा लोकदोहोरी गाएका थिए, तर दुई तिहाईको सरकारको अगाडि त्यस्तो गीत गाउनु पाइन्छ? जनताको भावना व्यक्त गर्न पाइन्छ? त्यस्तोलाई त मुखमा ताला लगाउनुपर्छ, सुन्नेलाई कानमा मर्करी या सिसा पिघालेर राख्नुपर्छ। सरकारको यस्तो बुझाइले यो लोकतन्त्र कहाँ हो प्रश्न यहाँ खराब भइसकेको छ। त्यसकारणले त्यस्ता जनबोली गायकलाई म आफ्नो पारिश्रमिकबाट, फागुन महिनाको पारिश्रमिकबाट 25,000 रुपियाँ सम्मान स्वरूपमा उहाँलाई पुरस्कार दिने सभामुखलाई घोषणा गर्न चाहन्छु। साथसाथै यो सरकार त्यो गणतन्त्रको नाउँमा, लोकतन्त्रको नाउँमा जनताको भावना, बुद्धिजीवीको भावना, गायकको भावनालाई सम्मान गर्न जान्दैन भने जनताले पनि यो सरकारलाई सम्मान गर्न सक्दैन, किनकि जनताको भावना अनुसार सरकार चल्नुपर्छ। एउटा गीतलाई प्रतिबन्ध लगाउने त्यो पार्टीका सरकार।
सम्माननीय सभामुख महोदय, प्रसङ्ग पशुपति शर्मा र प्रतिपक्षी सांसदको रोइलो। सुशील कोइरालाको पालामा मेरो जापान पनि यही, अमेरिका पनि यही भन्ने गीत गाए। यो सरकारलाई राक्षस यमराज कुकुरको संज्ञा दिएर देश लुट्न प्रेरित गरेर गाए। यसमा उनको अज्ञानता या नियत भन्ने ठानेको थिएँ। एकजना प्रतिपक्षका सांसदले पुरस्कार दिने घोषणा गरेपछि रहस्य बाहिर आएको छ। सरकारले कुनै पनि प्रतिबन्ध लगाएको छैन। भगवान पशुपतिले जोगाउन नसकेको प्रतिपक्षलाई गायक पशुपतिले रक्षा गरून् र पुरस्कार घोषणा गर्ने सांसदलाई यही गीत गाउनुभयो भनेदेखि मेरो एक महिनाको पारिश्रमिक उहाँलाई दिने घोषणा गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री लक्ष्मी परियार।
सम्माननीय सभामुख महोदय, मन्त्रीज्यूले यो संस्कृत विश्वविद्यालयको मिटिङको बारेमा उपकुलपतिले नबोलाएपछि कसरी मिटिङ हुन्छ भन्ने तरिकाले कुरा गर्नुभयो। मेरो आग्रह मन्त्रीज्यूलाई के छ भने पशुपति शर्माको गीत रोक्नका लागि छिनका छिन प्रधानमन्त्री तयार हुनुहुन्छ। आफै कुलपति भएको सरकार प्रधानमन्त्रीले यो नयाँ युगको सुरुवात गरे के हुन्छ? हस्, धन्यवाद।
माननीय मन्त्री।
हस्, धन्यवाद सभामुख महोदय। मान्यजहरूलाई म धन्यवाद दिन चाहन्छु। अब एउटा विश्वविद्यालयको सभा राख्नको लागि कुलपतिले अग्रसरता लिने कुरा मिल्दैन। म यो सम्मानित सदनलाई भन्न चाहन्छु, कुलपति त्यसका पदाधिकारीहरू नियुक्ति के कारणले गरिएका हुन्छन्? दिनदिनका समस्या उनीहरूले समाधान गर्नुपर्छ, उनीहरूले कुलपतिसँग सम्पर्क गर्नुपर्छ, सहकुलपतिसँग सम्पर्क गर्नुपर्छ। मान्यज्यूहरूले ऐनका यी व्यवस्थाहरूलाई ध्यान दिएर पनि यो सदनमा मैले पहिले पनि यसबारेमा केही प्रश्न उठेका थिए, जवाफ दिएको थिएँ। म अहिले विस्तृतमा जान चाहन्न, तर संस्कृत विश्वविद्यालयको यो बीचमा भएका गतिविधिको छानबिन गराइएको छ र छानबिनको आधारमा अन्य कदमहरू चालिने म विश्वास दिलाउन चाहन्छु। म पछिल्लो बेलामा पनि सभा माग गरिएको थिएन, जे माग गरिएको थियो त्यो पक्षलाई हेरेर सम्माननीय प्रधानमन्त्रीसँग बसेर सभा नै हामीले निश्चित गरिसकेका छौँ। अहिले मान्यज्यूहरूले केही भ्याकेन्सीहरू स्थगन गरेको बारे उठाउनु भएको छ, त्यही सभामा हामी त्यो बारेमा छलफल गर्नेछौँ। र अर्को एउटा महत्त्वपूर्ण प्रश्न चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको चुनाव पनि योसँग गाँसिएको कुरा उठाउनु छ, धन्यवाद दिन चाहन्छु। आउने वैशाखबाट हामी एउटा शैक्षिक सत्र प्रारम्भ गर्ने दिशामा लागिराखेका छौँ। त्यसैले मैले त्रिभुवन विश्वविद्यालयको सोभियु चुनावको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीले बालुवाटारमा बैठक बोलाउनु भएको थियो। प्रतिपक्षी दलको नेता नेपाली काङ्ग्रेसको सभापतिज्यू पनि हुनुहुन्थ्यो, अरू पनि सहभागी हुनुहुन्थ्यो र हाम्रो फागुनभित्र हामीले ढिलो चाँडो सोभियु चुनाव गरिसक्नुपर्ने हाम्रो आवश्यकता हो, प्राथमिकता हो। मैले विद्यार्थी सङ्गठनहरूलाई पनि भनेको छु, अहिले यो सम्मानित सदनलाई पनि भन्न चाहन्छु, चैतभित्रमा सोभियु चुनाव गराइसकौँ, सहमति गरौँ यसमा। चैत पछाडि वैशाखदेखि नयाँ शैक्षिक सत्र सुरु हुने भएको कारणले शैक्षिक सत्रलाई प्रभावित गर्ने गरी नजाउँ, यसको एउटा चाहिँ प्रणालीगत ढङ्गले यसलाई पनि हल गर्न जरुरी छ। त्यसैले म यो सदन मार्फतबाट पनि सबैलाई आग्रह गर्न चाहन्छु र प्रधानमन्त्रीजीले यसमा पहल लिइसक्नु भएको छ, प्रतिपक्षी दल पनि यसमा सकारात्मक हुँदै यो समयभित्र नै सोभियु चुनाव गराउँ। पोहोर साल केही आङ्गिक कलेजहरू मात्रै गऱ्यौँ, आवश्यकताको दृष्टिले, मागको दृष्टिकोणले हाम्रो समग्र यो शैक्षिक प्रणालीलाई सुधार गर्नको लागि योगदान हुने गरी त्यसको चाहिँ व्यवस्था गर्न सरकार सकारात्मक रहेको म विश्वास दिलाउन चाहन्छु। र मलाई जानकारी छैन कि कुनै एउटा गीत प्रधानमन्त्रीले रोक्नुभयो भनेर, र यहाँ यो बारेमा यहीँ सदनमा आइसकेपछि मैले दुईटै कुराहरू पनि सुने। त्यस कारण त्यो प्रसङ्गसँग जोडेर अहिले विश्वविद्यालयको प्रणालीलाई अगाडि बढाउने सन्दर्भमा अरू खालका तर्क नगरौँ, मान्यज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु। मैले विश्वविद्यालयले माग्न आएका समयमा तालिका अन्तर्गत जे कुरा माग्नु भएको छ तिनीहरूलाई सहकुलपतिको हैसियतले आफ्नो ठाउँबाट भूमिका खेलेको छु। संस्कृत विश्वविद्यालयको पनि ऐन हामी हाम्रो अहिलेको नयाँ संविधानसँग मेल खाने गरी लैजान लागेका छौँ। यही सदनमा विषयहरू आउँछन्। कतिपय विश्वविद्यालयहरूलाई सहकुलपतिको कोणबाट भूमिका खेल्ने व्यवस्थाहरू पनि छैनन्। त्यसकारणले यो सम्मानित सदनले यो बारेमा आगामी दिनमा पर्याप्त छलफल गर्ने।